नमस्ते। आज वैशाख 18 गते मे दिवस अर्थात् मजदुर दिवस। संसारभरि छरिएर रहनुभएका र देशैभरि रहनुभएका सर्वहारा मजदुरहरूमा म नमस्कार भन्न चाहन्छु। मजदुर भनेको एउटा यस्तो सङ्गठन हो। मजदुरहरू भनेका एउटा यस्तो व्यक्ति हुन्, आफूले आफ्नो जिन्दगी दिएर अर्काको बस्ने घर बासदेखि लिएर बाटोदेखि लिएर मजदुरी गरेर परिवार पाल्नेदेखि लिएर देश बनाउने जुन काममा अहोरात्र खट्नुहुन्छ, अझ विदेशमा गएर सयौँ तलाका घरमा झुनिएर जुन डोरीको सहारामा झुनिएर सिसा पुस्नेदेखि लिएर कतार, दुबई, साउदी अरब जस्ता देश बनाउन जुन तपाईँहरूको अहम भूमिका भयो। फेरि त्यहाँबाट त्यति भूमिका मात्रै होइन, तपाईँहरूले पठाएको रेमिटेन्सले आज देश धानियो। त्यसले गर्दाखेरि तपाईँहरू मजदुरहरूलाई तपाईँहरूको विषयमा जति नै कुरा गरे पनि कमी नै हुन्छ। त्यसले गर्दाखेरि मजदुर दिवस दुःख सुख जे होस् जसरी होस् मनाउनुहोस्, यही भन्न चाहन्छु। साथै अहिले देशमा नयाँ सरकार आयो। मैले त सुरुमै चुनावमा भोट नहाल्नुहोस्, यो सरकार हाम्रो होइन, विदेशीहरूको सरकार हो, यसले तपाईँहरूलाई कल्याण गर्दैन, तपाईँहरूको सर्वनाश गर्छ भनेर भनेको थियो। हिजो र आजमा गरेर दुईजना भूमिविहीनहरूले काठमाडौँमा आत्महत्या गरे, भूमिविहीन सुकुम्बासीहरूले। यिनको व्यवस्थापन गर्नु पर्थ्यो, भत्काउने होइन। चाहे 5 तलाको घर होस्, चाहे 2 तलाको घर होस्, उसले जीवनभरिको कमाइले बनाएको थियो, जोसुकैको होस्, भत्काउने काम राम्रो होइन। त्यसले गर्दाखेरि यहाँ धेरै कुरा आए। म झापामा थिएँ, दुर्गा प्रसाई किन बोलेन, दुर्गा प्रसाई हाम्रो पक्षमा बोल्दैनन् भन्ने कुरा आयो। म बोल्छु, म बोल्नकै लागि आइतबार काठमाडौँ आउँदैछु। म तपाईँहरूलाई साथ दिनकै लागि अब आइतबारदेखि काठमाडौँमा आएर बस्छु र तपाईँहरूलाई साथ दिन्छु। र तपाईँहरू नेपालभरि छरिएर रहनुभएका भूमिविहीन, जो सर्वहारा वर्ग, भूमि मान्छे, उत्पीडन वर्ग, भूमिविहीन, साथै लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका जति पनि नागरिकहरू हुनुहुन्छ, हाम्रो अभियानमा जोडिनुहोस्। कमसेकम मैले तपाईँहरूको लागि, म मेरो लागि होइन, मैले तपाईँहरूको लागि 13 पल्ट जेल बसेँ, झन्डै 9 महिना जेल बसेँ 13 पल्ट गरेर। तर तपाईँहरूले बुझ्नु भएन मेरो भावना, चुपचाप घन्टी छाप भन्नुभयो। आज सबैभन्दा बढी सुकुम्बासीले भोट हाले घन्टीलाई, आज सुकुम्बासीकै बेहाल भयो। र मैले भनेको थिएँ, खरीको रुखमा लगेर झुन्ड्याउँदैमा फाँसीवाद हुँदैन, बाटोमा लगेर गोली हान्दैमा फाँसीवाद हुँदैन। एल्गोरिदम र सोसियल मिडिया प्रयोग गरेर जुन फाँसीवाद शैलीमा यो सरकार, यो विदेशीको सरकार अघि बढ्यो, यसले हेर्नुहोस् हिजो र आज गरेर दुईजना भूमिविहीनहरूको ज्यान खायो। र मैले सुन्दैछु झन्डै 30 जना सुत्केरीहरू बिचल्लीमा छन्, सुत्केरी जिउ बसेर बोकेर रोएर बसेका छन्, ती बच्चाको हालत के भएको छ होला। र अर्को कुरो मैले सुन्दै थिएँ, सोसियल मिडिया कसरी प्रयोग गरेका छ, होटलमा लगेर राख्ने, लजमा लगेर राख्ने भनेर ती सुकुम्बासीहरूलाई, भूमिविहीनहरूलाई आज एउटा क्याम्प जस्तोमा लगेर वरिपरि छेकेर पुलिसले कसैलाई भेट्न नदिकन भोगभोगै राखेको रहेछ। ती कुरा पनि समाचार पनि बाहिर आउन थाले। त्यसले गर्दाखेरि अब मध्यमवर्गीय व्यापारीहरू काठमाडौँका जुन सटरवालाको अलिअलि यिनै भूमिविहीन सुकुम्बासी, यिनै मजदुरहरूले, सुकुम्बासीमा बस्ने मजदुरहरूले ठेला गाडी चलाउँथे, भारी बोक्थे, तिनैले अलिअलि व्यापार चलेको थियो काठमाडौँको। अब त्यो पनि चल्दैन। तपाईँहरूको व्यापारीहरूलाई करमाथि कर, करमाथि कर थुपारिदिएको छ। शासक भनेको कस्तो हुँदो रहेछ अहिले थाहा पाएँ। यो सरकार जनताको सरकार होइन, यो सरकार विदेशीको सरकार हो। जनताको सरकारले यस्तो काम गर्दैन। त्यसले गर्दाखेरि सम्पूर्ण भूमिविहीन सुकुम्बासीहरूलाई एक भएर हाम्रो अभियानलाई साथ दिनुहोस्। तपाईँहरूको अगाडि म खम्बा बनेर उभिन्छु, तपाईँहरूको पछाडि म खम्बा बनेर उभिन्छु। म तपाईँहरूलाई छोडेर टाढा जान्न। सुकुम्बासी, भूमिविहीन सुकुम्बासी भए, लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, कालो सूचीमा परेका जो अझै यो त भूमिविहीन भए, अब ब्याङ्क र सहकारीले लिलाम गरेर नि 80% मान्छेलाई सुकुम्बासी बनाउँदैछ। कतिलाई खेद्छौ बालेनजी? कतिलाई खेद्नुहुन्छ? कतिलाई खेद्नुहुन्छ तपाईँले? नबोलौँ भन्दा पनि बोल्नु पर्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण मजदुर, किसान, भूमिविहीन सुकुम्बासी, ब्याङ्क पीडित, सहकारी पीडित सम्पूर्णलाई आज मे दिवसको शुभकामना दिँदै मलाई तपाईँहरू साथ दिनुहुन्छ भन्ने आशा गर्दै, जुन काम भएको छ यो गलत भएको छ, जुन काम नहुनु नगर्ने काम यो बालेन सरकारले गरिरहेको छ र आज तेलको भाउ त्यहाँ पुर्याएको छ। नेपालको तेल 250 रुपियाँ लिटर पुग्यो। अब कसरी त्यसको कारणले के के बढ्दैछ त्यो बुझ्नु होला। र सम्पूर्णसँग, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग सहयोगको अपेक्षा गर्दै शुभकामना दिँदै बिदा लिन चाहन्छु।